ठ्याक्क फेरि त्यो दिन भेटेको। अनि ठ्याक्क म त दसैँको लागि गाउँ जानको लागि मैले 2 दिन अगाडि मात्रै यस्तो सोचेको। अनि म शनिबार चाहिँ फेरि म ठ्याक्क गाउँ जानको लागि टिकट काटिसकेको थिएँ। अनि त्यो दिन ठ्याक्क त्यहाँ त्यो इन्स्टिट्युटमा गएर सरसँग कुरो गरेको, ल यस्तो यस्तो हो, 100% भिजा लाग्छ कोरियामा हो, कुनै डाउट छैन, मैले पठाइसकेको मान्छेहरू भन्न थाल्यो। हो हो कि क्या हो भनेर। अनि मैले अलरेडी अब त्यो डकुमेन्टहरू अब कहाँ कहाँ के गर्नुपर्ने रहेछ त्योभन्दा एक दुई दिन अगाडि मात्रै सबै थाहा थियो होइन। अनि शुक्रबारको दिन थियो, ल तैँले भोलि सबै डकुमेन्टहरू ल्याउनु सक्यो भने एम्बेसीमा म सबै अब यहाँ अरू अरू पनि छ एकैचोटि म दिन जान्छु भने होइन। बिहान त्यो रात निन्द्रै लागेन, बिहान उठेर अनि उता ट्विटर छ भनेर यता छ भनेर तिनटै ठाउँमा छ भनेर पनि ल जेसुकै गर भनेर मैले त्यहाँ सबै डकुमेन्टहरू दिएर अनि म शनिबार घर गएँ। अनि घर गएर अनि घर गयो। अनि घर गएर अब दसैँ तिहार मनायो। दसैँ तिहार मनाएर अनि फेरि घरमा बुवा अलिकति बिरामी भएर अनि फेरि काठमाडौँ आउनुपर्ने कन्डिसन भएर अनि म हस्पिटलतिर थियो। अनि हस्पिटलतिर हुँदाखेरि अब ठ्याक्कै हस्पिटलतिर हुँदाखेरि मलाई फोन आयो, आज तेरो इन्टरभ्यू छ आउनु भनेर भन्यो होइन। अनि इन्टरभ्यूभन्दा अगाडि चाहिँ त्यो लिखितहरू लेख्न लाउँदो रहेछ, त्यो इक्जाम जस्तो दिनु पर्दो रहेछ हामी सबैजना। अनि ठ्याक्क मैले त्यहाँ एडमिसन गरेर मैले दसैँ र तिहारको बिचमा चाहिँ अलिअलि प्रिपेयर गर, अब त्यस्तो गाह्रो त हुँदैन भनेपछि मैले कोरियनहरू त्यो युट्युबहरूमा हेरेर अलिअलि आफूले जस्तो बेसिक कुराहरू चाहिँ मैले त्यहाँबाट अलिकति ट्राई गरिरहेको थियो म त्यो 1-2 महिनाको टाइममा। अनि इक्जाम भनेपछि म ठ्याक्कै इक्जाम दिन आएँ। इक्जाम दिन आएपछि 60 आयो भने पास सबै मार्क्समा होइन, 60 आयो भने पास भएर इन्टरभ्यू लिने कुरा नै आएको थियो क्या त्यतिखेर। अनि इन्टरभ्यू लिएर अनि लोग्ने भन्ने कुरो भएको थियो। हामी लगभग 15-20 जना थियो होइन त्यहाँ चाहिँ। अनि 60 आउनको लागि इक्जाम दिन गएको, 40 मात्रै आयो। त्यहाँ पनि नाम निस्किन सकेन। नाम निस्किन नसकेपछि इन्टरभ्यू नै लिएन। अनि म त गएँ हस्पिटलतिर, अब तेरो काम भएन भनेर म त सुनेँ हस्पिटलतिर गएँ। हस्पिटल गएँ अनि अब यहाँ पनि भएन, के गर्ने अब त्यस्तै रहेछ मेरो भाग्य भनेर गयो हामी चाहिँ, म चाहिँ। अनि गएको अनि 60भन्दा 60मा पास हुने त 4-5 जना मात्रै भएर रहेछ क्या जम्मा। अनि त्यो कोरियनले के भने रहेछ भने, ल अब 60मा पास हुने मान्छे धेरै भएन, 40सम्म लिइदिउँ भनेर चाहिँ। अनि 40सम्म लिनमा चाहिँ म नि पऱ्यो कि। अनि 40सम्म लिएपछि चाहिँ अनि मलाई नि फोन आयो, ल 40सम्म लोग्ने भयो त तुरुन्तै यहाँ खुसीले स्वाट्ट आयो होइन। आएर इन्टरभ्यू लिएको, इन्टरभ्यू नेपालीमा दियो। त्यो छेउमा ट्रान्सलेट गर्ने मान्छे राख्यो, नेपालीमा त जे पनि भनिदिइहाल्छ नि होइन। अनि त्यतिखेर ठ्याक्क अब बुवा पनि चुनावमा जितेको थियो, वडाध्यक्ष थियो। अनि म त वडाध्यक्षको छोरा, अब यहाँतिर पढ्नलाई अलिकति अब त्यो हुँदैन, अब पैसै नभए पनि गफ त हो होइन त्यहाँ। अब म त अब इज्जतकै लागि भयो भने म अब कोरिया पढ्नु जानुपर्ने कन्डिसन भयो भनेर मैले त्यहाँ नेपालीबाट फरार भनिदिएँ होइन। भनिदिएपछि त्यसले फेरि त्यो कोरियनलाई गफ दियो, के के भन्यो भन्यो होइन। अनि कोरियन खुसी भयो, खुसी भएर अनि टक्क सेल्फी पनि खिचेर अहिले पनि छ मसँग सेल्फी होइन। सेल्फी पनि खिचेर ल त चाहिँ जानै पर्छ भन्ने कुरो गरेँ। ल यस्तो त म जापान ट्राई गर्ने बेलामा सबै भएको खोइ मेरो लास्ट पोजिसनमा आएन भन्ने दिमागमा त्यति मात्रै थियो। अनि होइन के त्यत्तिकै गफ मात्रै दिन्छ यिनीहरू भन्ने जस्तो फिल भयो होइन। अनि त्यहाँ इन्टरभ्यू दिएर डकुमेन्टहरू सबै त्यो गरेर अनि गएर अनि म त हस्पिटलमा बुवासँग बसिरहेको थिएँ होइन। त्यतिखेर ठ्याक्क उताबाट सबै अफर लेटर सबै आएर होइन, सबै चिज आयो। अनि त्यतिखेर ठ्याक्क यही कोरियाको कलेजबाटै भिजा दिने सिस्टम थियो त्यतिखेर चाहिँ। हामी D4मा आएको। D4 भनेको चाहिँ अब ल्याङ्ग्वेज पढ्नको लागि 2 वर्षको लागि आएको थियो। अनि ल्याङ्ग्वेज सकेपछि मात्रै अनि ब्याचलर जोइन गर्ने त्यस्तो सिस्टम रहेछ होइन। अनि हामी चाहिँ ल्याङ्ग्वेजको लागि आएको। अनि ल्याङ्ग्वेजको लागि अब ल तेरो भिजा कन्फर्म भयो अरे। त्यो कन्फर्म त पहिला जापानमा ट्राई गर्दा पनि त्यही भनेको, जबसम्म मेरो पासपोर्टमा भिजा यसरी छ भन्दैन तबसम्म मसँग म त्यो पताउन सक्दैन भनेर मैले त बिलिभ त अलिकति पनि नगरेको कि, केही त गरेको छैन। म जापानमा ट्राई गर्दाखेरि यत्रो महिना म क्लास गएर यत्रो मिहिनेत गर्दा मेरो भिजा आएन। अहिले यो कोरियामा मैले केही त गरेको छैन, मेरो कसरी भिजा लाग्छ भन्ने आफूमा पनि त्यस्तो थियो कि लाग्दैन यो हावा कुरो गरेर। अनि जब एमबिसीमा गएर होइन, जब त्यहाँ एमबिसीको मान्छेले नै पासपोर्टमा ठक्क ल 6 महिनाको भिजा दिँदो रहेछ सुरुमा। 6 महिनाको भिजा दिएपछि अब चाहिँ म कोरिया जाँदैछु है भनेर अनि त्यसपछि मैले पैसा उठाउन सुरु गरेको होइन। पैसा उठाउन सुरु गर्दाखेरि चाहिँ मैले पहिल्यै जस्ट रेडी बनाएर राखेको थियो कन्ट्याक्ट नम्बरहरू, यो मान्छेलाई यसो यति माग्नु पर्ला, यति माग्नु पर्ला भनेर, किनकि आफ्नो आफन्तहरूलाई यसरी चाहिँ माग्छु भनेर। तर यो पैसाको मामलामा चाहिँ आफूले सोच्ने मान्छेबाट चाहिँ मलाई केही पनि सहयोग भएन। त्यो जस्ट अब इमिडिएटली चाहिने हुन्छ नि त पैसा त, आजको आजै चाहिने, नपत्याउने ठाउँहरूबाट चाहिँ मलाई धेरै पैसा जस्तै त्यतिखेर आयो। किनकि मैले 2 वर्षको फी अलरेडी पे गर्नुपर्ने कोरिया, अब जस्तै कलेजमै पठाइदिनु पर्ने, 2 वर्षको पे गर्दाखेरि त लगभग नेपाली 13 लाख होइन, त्यतिखेर 12,000 डलर हामीले पठाउनु पर्थ्यो, लगभग 13 लाखै भनौँ त्यतिखेर 13 लाखै गएको थियो। अनि कसैले 2 लाख 50,000 दिएको थियो त्यतिखेर हामीले, अनि सपिङ यताउति गर्दा 16-17 लाख पुगेको थियो।